कति बज्यो भनेर इंग्लिशमा सोध्नु पर्दा कसरी भन्ने होला? यसरी।
कति बज्यो अथवा समय कति भयो भनेर सोध्नु पर्दा What time is it?
What time is it? फेरि एकपल्ट। What time is it? अहिले कति बज्यो भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी, What time is it now?
What time is it now? अहिले अथवा अब भन्नुपर्दा इंग्लिशमा now. अहिले कति बज्यो? What time is it now? कति बजे भन्नु एउटा कुरा हो र कहिले भन्नु अर्को कुरा हो। कति बजेलाई what time भनिन्छ भने कहिलेलाई के भनिन्छ होला? ल सुन्नुहोस्।
When.
When. When भनेको कहिले। फेरि एकपल्ट है। What time भनेको कति बजे, when भनेको कहिले। कहिले हो भनेर यसरी प्रश्न गर्नुपर्दा चाहिँ के भन्ने हो त?
कहिले हो भनेर सोद्धा When is it?
When is it? कहिले हो? When is it? यसरी सजिलोसँग बुझ्ने गरी इंग्लिश सिक्नलाई हाम्रो इंग्लिश गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। अनि यो भिडियोलाई लाइक र शेयर पनि गर्न नबिर्सिनुहोला। तपाईको बिहे कहिले हो भनेर इंग्लिशमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्।
त्यसको लागि इंग्लिशमा When is your wedding? फेरि एकपल्ट, When is your wedding?
When is your wedding? ल भन्नुहोस् त, तपाईको बिहे कहिले हो? When is your wedding? तपाईको फ्लाइट कहिले हो अथवा उडान कहिले हो?
When is your flight?
When is your flight? उडानलाई इंग्लिशमा के भनिँदो रहेछ? Flight. When is your flight? अर्को हप्ता हो भनेर भन्नुपर्दा
अर्को हप्तालाई इंग्लिशमा next week. अर्को हप्ता हो अथवा अर्को हप्ता छ भन्नुपर्दा It's next week.
It's next week. अर्को हप्ता भन्नलाई इंग्लिशमा next week. अर्को हप्ता हो भनेर भन्नु पर्यो भने It's next week. ल तपाई पनि भन्नुस् त, It's next week. एकछिन अगाडि हामीले सिकेको कुरा तपाईलाई याद छ? कति बजे भन्नुपर्दा के भन्नु पर्थ्यो? What time. अब हामी कति बजे पुग्नुपर्छ भनेर सोध्नु पर्दा
What time should we reach?
What time should we reach? पुग्नुलाई इंग्लिशमा के भनिँदो रहेछ? Reach. R-E-A-C-H, reach. हामी कति बजे पुग्नुपर्छ? What time should we reach? कति बजेलाई what time, कहिलेलाई when. याद छ हैन त? अब तपाईले कहिले सुरु गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने होला? ल सर भन्दिस्यो त के भन्नुपर्छ?
यसो भन्ने, When will you start?
When will you start? तपाई कहिले सुरु गर्नुहुन्छ? When will you start? अलि बिस्तारै भन्छु ल। When will you start? तपाई पनि भन्नुहोस् है, नबिर्सिकन म सँगसँगै। When will you start? म भोलि सुरु गर्छु भन्नुपर्दा चाहिँ
I will start tomorrow.
I will start tomorrow. Tomorrow भनेको भोलि अनि भविष्यमा हुने कुरा गर्दा will भन्ने। म भोलि सुरु गर्छु।
I will start tomorrow. बस कति बजे आइपुग्छ भनेर सोध्नु पर्दा
What time does the bus arrive? What time भनेको कति बजे, the bus arrive भनेको बस आइपुग्छ र does चाहिँ वाक्य बनाउनलाई सहयोग गर्ने शब्द हो। What time does the bus arrive?
What time does the bus arrive? 10 बजे आइपुग्छ।
It arrives at 10 o'clock. O'clock भनेको बजे। It arrives at 10 o'clock.
It arrives at 10 o'clock. O'clock नभनेर o'clock भन्नुपर्छ है साथीहरू, ओ होइन अ। It arrives at 10 o'clock. कहिलेदेखि?
Since when?
Since when. कहिलेदेखि भनेर सोध्नु पर्दा since when. Since को अर्थ देखि, when को अर्थ कहिले, कहिलेदेखि since when. कति टाढा भनेर सोध्नु पर्दा चाहिँ
कति टाढा भन्नुपर्दा how far?
How far. How भनेको कति, far भनेको टाढा, कति टाढा how far. तपाईहरू पनि सरको पछि पछि भन्नुहोस् है साथीहरू। कति मात्र भन्नुपर्दा चाहिँ के भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
गन्न नमिल्ने कुरालाई कति भनेर सोद्धा how much? How much?
How much. बुझ्नुभयो नि साथीहरू, गन्न नमिल्ने कुराको बारेमा कति भनेर सोध्नु पर्दा how much. कतिवटा अथवा कतिजना भनेर सोध्नु पर्दा चाहिँ
How many?
How many. कति भन्नुपर्दा how much, कतिजना अथवा कतिवटा भन्नुपर्दा how many. फेरि एकपल्ट how many. कतिजना मानिस?
इंग्लिशमा यसरी how many people?
How many people. जस्तै कतिजना मानिस आए भनेर सोध्नु पर्दा how many people came. त्यहाँ कतिजना मानिस छन्?
How many people are there?
How many people are there? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् ल। त्यहाँ कतिजना मानिस छन्? How many people are there? कति लामो भनेर सोध्नु पर्दा चाहिँ के भन्ने होला त? ल सुन्नुहोस्।
इंग्लिशमा how long भन्ने।
How long. बुझ्नुभयो नि, कति लामो र कति टाढाको लागि एउटै कुरा छ है इंग्लिशमा। How long. कति समय पहिले?
How long ago?
How long ago? कति अग्लो?
How tall?
How tall. जस्तै ऊ कति अग्लो छ भनेर सोध्नु पर्दा how tall is he? अब तपाई पनि भन्नुहोस् त, कति अग्लो? How tall. कति छोटो अथवा कति होचो भन्नुपर्दा चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा how short. फरक बुझ्नुहोस् है। सर्ट, हामीले लगाउने सर्टलाई सर्ट नै भनिन्छ इंग्लिशमा र होचो वा छोटो भन्नुपर्दा चाहिँ short. Shirt होइन, short. How short.
How short. कति वर्ष भनेर सोध्नु पर्दा के भन्ने होला?
How many years?
How many years? कति वर्षको, कति उमेरको अथवा कति बुढो भनेर सोध्नु पर्दा चाहिँ यसरी ल।
ती सबैको लागि एउटै वाक्य, How old?
How old? How old? कति पटक भनेर सोद्धा
कति पटक भन्नुपर्दा how many times?
How many times? How many times? How many times? कति गहिरो?
How deep?
How deep? Deep को अर्थ हो गहिरो। कति गहिरो भनेर सोध्नु पर्दा how deep? तपाईलाई कस्तो छ?
हाउको अर्थ कति मात्र नभएर कस्तो पनि हुन्छ। यो वाक्यलाई इंग्लिशमा यसरी भन्ने, How are you?
How are you? How are you? तपाईलाई कस्तो छ? How are you? तपाईलाई चिया मनपर्छ भनेर कसैलाई सोद्धा
अब हाउ सिक्दा सिक्दै कहाँबाट चियाको कुरो आयो? सायद चिया पिउने बेला भयो होला, त्यसैले सोध्नु भएको। इंग्लिशमा चाहिँ यसरी, Do you like tea? चियालाई इंग्लिशमा tea. Do you like tea?
Do you like tea? चियाको सट्टामा मोमो भन्नु पर्यो भने Do you like momo? अब तपाईलाई म मनपर्छ भनेर सोध्नु पर्यो भने के भन्ने होला? Do you like me? चियाको सट्टामा म भन्नु पर्यो, टी को सट्टा me. Do you like me? कति बज्यो भनेर इंग्लिशमा सोध्नु पर्दा कसरी भन्ने होला? यसरी।
कति बज्यो अथवा समय कति भयो भनेर सोध्नु पर्दा What time is it?
What time is it? फेरि एकपल्ट, What time is it? अहिले कति बज्यो भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी, What time is it now?
What time is it now? अहिले अथवा अब भन्नुपर्दा इंग्लिशमा now. अहिले कति बज्यो? What time is it now? कति बजे भन्नु एउटा कुरा हो र कहिले भन्नु अर्को कुरा हो। कति बजेलाई what time भनिन्छ भने कहिलेलाई के भनिन्छ होला? ल सुन्नुहोस्।
When.
When. When भनेको कहिले। फेरि एकपल्ट है। What time भनेको कति बजे, when भनेको कहिले। कहिले हो भनेर यसरी प्रश्न गर्नुपर्दा चाहिँ के भन्ने हो त?
कहिले हो भनेर सोद्धा When is it?
When is it? कहिले हो? When is it? यसरी सजिलोसँग बुझ्ने गरी इंग्लिश सिक्नलाई हाम्रो इंग्लिश गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। अनि यो भिडियोलाई लाइक र शेयर पनि गर्न नबिर्सिनुहोला। तपाईको बिहे कहिले हो भनेर इंग्लिशमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्।
त्यसको लागि इंग्लिशमा When is your wedding? फेरि एकपल्ट, When is your wedding?
When is your wedding? ल भन्नुहोस् त, तपाईको बिहे कहिले हो? When is your wedding? तपाईको फ्लाइट कहिले हो अथवा उडान कहिले हो?
When is your flight?
When is your flight? उडानलाई इंग्लिशमा के भनिँदो रहेछ? Flight. When is your flight?
अर्को हप्ता हो भनेर भन्नुपर्दा
अर्को हप्तालाई इंग्लिशमा नेक्स्ट वीक। अर्को हप्ता हो अथवा अर्को हप्ता छ भन्नुपर्दा it's next week.
It's next week. अर्को हप्ता भन्नलाई इंग्लिशमा नेक्स्ट वीक। अर्को हप्ता हो भनेर भन्नु पर्यो भने it's next week. ल तपाई पनि भन्नुस् त, it's next week. एकछिन अगाडि हामीले सिकेको कुरा तपाईलाई याद छ? कति बजे भन्नुपर्दा के भन्नु पर्थ्यो? What time. अब हामी कति बजे पुग्नुपर्छ भनेर सोध्नु पर्दा
What time should we reach?
What time should we reach? पुग्नुलाई इंग्लिशमा के भनिँदो रहेछ? रिच, R-E-A-C-H, reach. हामी कति बजे पुग्नुपर्छ? What time should we reach? कति बजेलाई what time, कहिलेलाई when. याद छ हैन त? अब तपाईले कहिले सुरु गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने होला? ल सर भन्दिस्यो त के भन्नुपर्छ?
यसो भन्ने, When will you start?
When will you start? तपाई कहिले सुरु गर्नुहुन्छ? When will you start? अलि बिस्तारै भन्छु ल। When will you start? तपाई पनि भन्नुस् है नबिर्सिकन म सँगसँगै। When will you start? म भोलि सुरु गर्छु भन्नुपर्दा चाहिँ
I will start tomorrow.
I will start tomorrow. Tomorrow भनेको भोलि अनि भविष्यमा हुने कुरा गर्दा will भन्ने। म भोलि सुरु गर्छु। I will start tomorrow. बस कति बजे आइपुग्छ भनेर सोध्नु पर्दा
What time does the bus arrive? What time भनेको कति बजे, the bus arrive भनेको बस आइपुग्छ र does चाहिँ वाक्य बनाउनलाई सहयोग गर्ने शब्द हो। What time does the bus arrive?
What time does the bus arrive? 10 बजे आइपुग्छ।
It arrives at 10 o'clock. O'clock भनेको बजे। It arrives at 10 o'clock.
It arrives at 10 o'clock. O'clock नभनेर o'clock भन्नुपर्छ है साथीहरू। ओ होइन अ। It arrives at 10 o'clock. कहिलेदेखि?
Since when?
Since when. कहिलेदेखि भनेर सोध्नु पर्दा since when. Since को अर्थ देखि, when को अर्थ कहिले। कहिलेदेखि? Since when. कति टाढा भनेर सोध्नु पर्दा चाहिँ
कति टाढा भन्नुपर्दा how far?
How far. How भनेको कति, far भनेको टाढा। कति टाढा? How far. तपाईहरू पनि सरको पछि पछि भन्नुहोस् है साथीहरू। कति मात्र भन्नुपर्दा चाहिँ के भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
गन्न नमिल्ने कुरालाई कति भनेर सोद्धा how much? How much?
How much. बुझ्नुभयो नि साथीहरू? गन्न नमिल्ने कुराको बारेमा कति भनेर सोध्नु पर्दा how much. कतिवटा अथवा कतिजना भनेर सोध्नु पर्दा चाहिँ
How many?
How many. कति भन्नुपर्दा how much, कतिजना अथवा कतिवटा भन्नुपर्दा how many. फेरि एकपल्ट how many.
कतिजना मानिस?
इंग्लिशमा यसरी, How many people?
How many people? जस्तै कतिजना मानिस आए भनेर सोध्नु पर्दा How many people came? त्यहाँ कतिजना मानिस छन्?
How many people are there?
How many people are there? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् ल। त्यहाँ कतिजना मानिस छन्? How many people are there? कति लामो भनेर सोध्नु पर्दा चाहिँ के भन्ने होला त? ल सुन्नुहोस्।
इंग्लिशमा how long भन्ने।
How long? बुझ्नुभयो नि, कति लामो र कति टाढाको लागि एउटै कुरा छ है इंग्लिशमा। How long? कति समय पहिले?
How long ago?
How long ago? कति अग्लो?
How tall?
How tall? जस्तै ऊ कति अग्लो छ भनेर सोध्नु पर्दा How tall is he? अब तपाई पनि भन्नुहोस् त, कति अग्लो? How tall? कति छोटो अथवा कति होचो भन्नुपर्दा चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा how short. फरक बुझ्नुहोस् है। सर्ट, हामीले लगाउने सर्टलाई सर्ट नै भनिन्छ इंग्लिशमा र होचो वा छोटो भन्नुपर्दा चाहिँ short. Shirt होइन, short. How short?
How short? कति वर्ष भनेर सोध्नु पर्दा के भन्ने होला?
How many years?
How many years? कति वर्षको, कति उमेरको अथवा कति बुढो भनेर सोध्नु पर्दा चाहिँ यसरी ल।
ती सबैको लागि एउटै वाक्य, How old?
How old? How old? कति पटक भनेर सोद्धा
कति पटक भन्नुपर्दा how many times?
How many times? How many times? How many times? कति गहिरो?
How deep?
How deep? Deep को अर्थ हो गहिरो। कति गहिरो भनेर सोध्नु पर्दा How deep? तपाईलाई कस्तो छ?
हाउको अर्थ कति मात्र नभएर कस्तो पनि हुन्छ। यो वाक्यलाई इंग्लिशमा यसरी भन्ने, How are you?
How are you? How are you? तपाईलाई कस्तो छ? How are you? तपाईलाई चिया मनपर्छ भनेर कसैलाई सोद्धा
अब हाउ सिक्दा सिक्दै कहाँबाट चियाको कुरो आयो? सायद चिया पिउने बेला भयो होला, त्यसैले सोध्नु भएको। इंग्लिशमा चाहिँ यसरी, Do you like tea? चियालाई इंग्लिशमा tea. Do you like tea?
Do you like tea? चियाको सट्टामा मोमो भन्नु पर्यो भने Do you like momo? अब तपाईलाई म मनपर्छ भनेर सोध्नु पर्यो भने के भन्ने होला? Do you like me? चियाको सट्टामा म भन्नु पर्यो, टी को सट्टा me. Do you like me? कति बज्यो भनेर इंग्लिशमा सोध्नु पर्दा कसरी भन्ने होला? यसरी।
कति बज्यो अथवा समय कति भयो भनेर सोध्नु पर्दा What time is it?
What time is it? फेरि एकपल्ट, What time is it?
अहिले कति बज्यो भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी, What time is it now?
What time is it now? अहिले अथवा अब भन्नुपर्दा इंग्लिशमा now. अहिले कति बज्यो? What time is it now? कति बजे भन्नु एउटा कुरा हो र कहिले भन्नु अर्को कुरा हो। कति बजेलाई what time भनिन्छ भने कहिलेलाई के भनिन्छ होला? ल सुन्नुहोस्।
When.
When. When भनेको कहिले। फेरि एकपल्ट है। What time भनेको कति बजे, when भनेको कहिले। कहिले हो भनेर यसरी प्रश्न गर्नुपर्दा चाहिँ के भन्ने हो त?
कहिले हो भनेर सोद्धा When is it?
When is it? कहिले हो? When is it? यसरी सजिलोसँग बुझ्ने गरी इंग्लिश सिक्नलाई हाम्रो इंग्लिश गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। अनि यो भिडियोलाई लाइक र शेयर पनि गर्न नबिर्सिनुहोला। तपाईको बिहे कहिले हो भनेर इंग्लिशमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्।
त्यसको लागि इंग्लिशमा When is your wedding? फेरि एकपल्ट, When is your wedding?
When is your wedding? ल भन्नुहोस् त, तपाईको बिहे कहिले हो? When is your wedding? तपाईको फ्लाइट कहिले हो अथवा उडान कहिले हो?
When is your flight?
When is your flight? उडानलाई इंग्लिशमा के भनिँदो रहेछ? Flight. When is your flight? अर्को हप्ता हो भनेर भन्नुपर्दा
अर्को हप्तालाई इंग्लिशमा next week. अर्को हप्ता हो अथवा अर्को हप्ता छ भन्नुपर्दा It's next week.
It's next week. अर्को हप्ता भन्नलाई इंग्लिशमा next week. अर्को हप्ता हो भनेर भन्नु पर्यो भने it's next week. ल तपाई पनि भन्नुहोस् त, it's next week. एकछिन अगाडि हामीले सिकेको कुरा तपाईलाई याद छ? कति बजे भन्नुपर्दा के भन्नु पर्थ्यो? What time. अब हामी कति बजे पुग्नुपर्छ भनेर सोध्नु पर्दा
What time should we reach?
What time should we reach? पुग्नुलाई इंग्लिशमा के भनिँदो रहेछ? Reach. R-E-A-C-H, reach. हामी कति बजे पुग्नुपर्छ? What time should we reach? कति बजेलाई what time, कहिलेलाई when. याद छ हैन त? अब तपाईले कहिले सुरु गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने होला? ल सर भन्दिस्यो त के भन्नुपर्छ?
यसो भन्ने, When will you start?
When will you start? तपाई कहिले सुरु गर्नुहुन्छ? When will you start? अलि बिस्तारै भन्छु ल। When will you start? तपाई पनि भन्नुहोस् है नबिर्सिकन म सँगसँगै। When will you start? म भोलि सुरु गर्छु भन्नुपर्दा चाहिँ
I will start tomorrow.
I will start tomorrow. Tomorrow भनेको भोलि अनि भविष्यमा हुने कुरा गर्दा will भन्ने। म भोलि सुरु गर्छु। I will start tomorrow. बस कति बजे आइपुग्छ भनेर सोध्नु पर्दा
What time does the bus arrive? What time भनेको कति बजे, the bus arrive भनेको बस आइपुग्छ र does चाहिँ वाक्य बनाउनलाई सहयोग गर्ने शब्द हो। What time does the bus arrive?
What time does the bus arrive? 10 बजे आइपुग्छ।
It arrives at 10 o'clock. O'clock भनेको बजे। It arrives at 10 o'clock.
It arrives at 10 o'clock. O'clock नभनेर o'clock भन्नुपर्छ है साथीहरू। ओ होइन, अ। It arrives at 10 o'clock. कहिलेदेखि?
Since when?
Since when? कहिलेदेखि भनेर सोध्नु पर्दा since when. Since को अर्थ देखि, when को अर्थ कहिले। कहिलेदेखि, since when. कति टाढा भनेर सोध्नु पर्दा चाहिँ
कति टाढा भन्नुपर्दा how far.
How far. How भनेको कति, far भनेको टाढा। कति टाढा, how far. तपाईहरू पनि सरको पछि पछि भन्नुहोस् है साथीहरू। कति मात्र भन्नुपर्दा चाहिँ के भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
गन्न नमिल्ने कुरालाई कति भनेर सोद्धा how much. How much.
How much. बुझ्नुभयो नि साथीहरू, गन्न नमिल्ने कुराको बारेमा कति भनेर सोध्नु पर्दा how much. कतिवटा अथवा कतिजना भनेर सोध्नु पर्दा चाहिँ
How many.
How many. कति भन्नुपर्दा how much, कतिजना अथवा कतिवटा भन्नुपर्दा how many. फेरि एकपल्ट how many. कतिजना मानिस?
इंग्लिशमा यसरी how many people.
How many people. जस्तै कतिजना मानिस आए भनेर सोध्नु पर्दा how many people came. त्यहाँ कतिजना मानिस छन्?
How many people are there?
How many people are there? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् ल। त्यहाँ कतिजना मानिस छन्? How many people are there? कति लामो भनेर सोध्नु पर्दा चाहिँ के भन्ने होला त? ल सुन्नुहोस्।
इंग्लिशमा how long भन्ने।
How long. बुझ्नुभयो नि, कति लामो र कति टाढाको लागि एउटै कुरा छ है इंग्लिशमा। How long. कति समय पहिले?
How long ago?
How long ago? कति अग्लो?
How tall?
How tall. जस्तै ऊ कति अग्लो छ भनेर सोध्नु पर्दा how tall is he? अब तपाई पनि भन्नुहोस् त, कति अग्लो? How tall. कति छोटो अथवा कति होचो भन्नुपर्दा चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा how short. फरक बुझ्नुहोस् है। सर्ट, हामीले लगाउने सर्टलाई सर्ट नै भनिन्छ इंग्लिशमा र होचो वा छोटो भन्नुपर्दा चाहिँ short. Shirt होइन, short. How short.
How short. कति वर्ष भनेर सोध्नु पर्दा के भन्ने होला?
How many years?
How many years? कति वर्षको, कति उमेरको अथवा कति बुढो भनेर सोध्नु पर्दा चाहिँ यसरी ल।
ती सबैको लागि एउटै वाक्य how old.
How old? How old?
कति पटक भनेर सोद्धा
कति पटक भन्नुपर्दा how many times.
How many times? How many times? How many times? कति गहिरो?
How deep?
How deep? Deep को अर्थ हो गहिरो। कति गहिरो भनेर सोध्नु पर्दा how deep? तपाईलाई कस्तो छ?
हाउको अर्थ कति मात्र नभएर कस्तो पनि हुन्छ। यो वाक्यलाई इंग्लिशमा यसरी भन्ने, How are you?
How are you? How are you? तपाईलाई कस्तो छ? How are you? तपाईलाई चिया मनपर्छ भनेर कसैलाई सोद्धा
अब हाउ सिक्दा सिक्दै कहाँबाट चियाको कुरो आयो? सायद चिया पिउने बेला भयो होला, त्यसैले सोध्नु भएको। इंग्लिशमा चाहिँ यसरी, Do you like tea? चियालाई इंग्लिशमा tea. Do you like tea?
Do you like tea? चियाको सट्टामा मोमो भन्नु पर्यो भने Do you like momo? अब तपाईलाई म मनपर्छ भनेर सोध्नु पर्यो भने के भन्ने होला? Do you like me? चियाको सट्टामा म भन्नु पर्यो, टी को सट्टा me. Do you like me? कति बज्यो भनेर इंग्लिशमा सोध्नु पर्दा कसरी भन्ने होला? यसरी।
कति बज्यो अथवा समय कति भयो भनेर सोध्नु पर्दा What time is it?
What time is it? फेरि एकपल्ट, What time is it? अहिले कति बज्यो भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी, What time is it now?
What time is it now? अहिले अथवा अब भन्नुपर्दा इंग्लिशमा now. अहिले कति बज्यो? What time is it now? कति बजे भन्नु एउटा कुरा हो र कहिले भन्नु अर्को कुरा हो। कति बजेलाई what time भनिन्छ भने कहिलेलाई के भनिन्छ होला? ल सुन्नुहोस्।
When.
When. When भनेको कहिले। फेरि एकपल्ट है। What time भनेको कति बजे, when भनेको कहिले। कहिले हो भनेर यसरी प्रश्न गर्नुपर्दा चाहिँ के भन्ने हो त?
कहिले हो भनेर सोद्धा When is it?
When is it? कहिले हो? When is it? यसरी सजिलोसँग बुझ्ने गरी इंग्लिश सिक्नलाई हाम्रो इंग्लिश गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। अनि यो भिडियोलाई लाइक र शेयर पनि गर्न नबिर्सिनुहोला। तपाईको बिहे कहिले हो भनेर इंग्लिशमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्।
त्यसको लागि इंग्लिशमा When is your wedding? फेरि एकपल्ट, When is your wedding?
When is your wedding? ल भन्नुहोस् त, तपाईको बिहे कहिले हो? When is your wedding? तपाईको फ्लाइट कहिले हो अथवा उडान कहिले हो?
When is your flight?
When is your flight? उडानलाई इंग्लिशमा के भनिँदो रहेछ? Flight. When is your flight? अर्को हप्ता हो भनेर भन्नुपर्दा
अर्को हप्तालाई इंग्लिशमा नेक्स्ट वीक। अर्को हप्ता हो अथवा अर्को हप्ता छ भन्नुपर्दा It's next week.
It's next week. अर्को हप्ता भन्नलाई इंग्लिशमा नेक्स्ट वीक। अर्को हप्ता हो भनेर भन्नु पर्यो भने It's next week.
ल तपाई पनि भन्नुस् त, It's next week. एकछिन अगाडि हामीले सिकेको कुरा तपाईलाई याद छ? कति बजे भन्नुपर्दा के भन्नु पर्थ्यो? What time. अब हामी कति बजे पुग्नुपर्छ भनेर सोध्नु पर्दा
What time should we reach?
What time should we reach? पुग्नुलाई इंग्लिशमा के भनिँदो रहेछ? रिच, R-E-A-C-H, reach. हामी कति बजे पुग्नुपर्छ? What time should we reach? कति बजेलाई what time, कहिलेलाई when. याद छ हैन त? अब तपाईले कहिले सुरु गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने होला? ल सर भन्दिस्यो त के भन्नुपर्छ?
यसो भन्ने, When will you start?
When will you start? तपाई कहिले सुरु गर्नुहुन्छ? When will you start? अलि बिस्तारै भन्छु ल। When will you start? तपाई पनि भन्नुस् है नबिर्सिकन म सँगसँगै। When will you start? म भोलि सुरु गर्छु भन्नुपर्दा चाहिँ
I will start tomorrow.
I will start tomorrow. Tomorrow भनेको भोलि अनि भविष्यमा हुने कुरा गर्दा will भन्ने। म भोलि सुरु गर्छु। I will start tomorrow. बस कति बजे आइपुग्छ भनेर सोध्नु पर्दा
What time does the bus arrive? What time भनेको कति बजे, the bus arrive भनेको बस आइपुग्छ र does चाहिँ वाक्य बनाउनलाई सहयोग गर्ने शब्द हो। What time does the bus arrive?
What time does the bus arrive? 10 बजे आइपुग्छ।
It arrives at 10 o'clock. O'clock भनेको बजे। It arrives at 10 o'clock.
It arrives at 10 o'clock. O'clock नभनेर o'clock भन्नुपर्छ है साथीहरू। ओ होइन अ। It arrives at 10 o'clock. कहिलेदेखि?
Since when?
Since when. कहिलेदेखि भनेर सोध्नु पर्दा since when. Since को अर्थ देखि, when को अर्थ कहिले। कहिलेदेखि since when. कति टाढा भनेर सोध्नु पर्दा चाहिँ
कति टाढा भन्नुपर्दा how far?
How far. How भनेको कति, far भनेको टाढा। कति टाढा how far. तपाईहरू पनि सरको पछि पछि भन्नुहोस् है साथीहरू। कति मात्र भन्नुपर्दा चाहिँ के भन्नु पर्दो रहेछ सुन्नुहोस् है साथीहरू।
गन्न नमिल्ने कुरालाई कति भनेर सोद्धा how much? How much?
How much. बुझ्नुभयो नि साथीहरू, गन्न नमिल्ने कुराको बारेमा कति भनेर सोध्नु पर्दा how much. कतिवटा अथवा कतिजना भनेर सोध्नु पर्दा चाहिँ
How many?
How many. कति भन्नुपर्दा how much, कतिजना अथवा कतिवटा भन्नुपर्दा how many. फेरि एकपल्ट how many. कतिजना मानिस?
इंग्लिशमा यसरी, how many people?
How many people. जस्तै कतिजना मानिस आए भनेर सोध्नु पर्दा how many people came. त्यहाँ कतिजना मानिस छन्?
How many people are there?
How many people are there? फेरि एकपल्ट सुन्नुस् अनि तपाई पनि भन्नुस् ल। त्यहाँ कतिजना मानिस छन्? How many people are there? कति लामो भनेर सोध्नु पर्दा चाहिँ के भन्ने होला त? ल सुन्नुस्।
इंग्लिशमा how long भन्ने।
How long? बुझ्नुभयो नि, कति लामो र कति टाढाको लागि एउटै कुरा छ है इंग्लिशमा। How long? कति समय पहिले?
How long ago?
How long ago? कति अग्लो?
How tall?
How tall? जस्तै ऊ कति अग्लो छ भनेर सोध्नु पर्दा How tall is he? अब तपाई पनि भन्नुस् त, कति अग्लो? How tall? कति छोटो अथवा कति होचो भन्नुपर्दा चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा how short. फरक बुझ्नुहोस् है। सर्ट, हामीले लगाउने सर्टलाई सर्ट नै भनिन्छ इंग्लिशमा र होचो वा छोटो भन्नुपर्दा चाहिँ short. Shirt होइन, short. How short?
How short? कति वर्ष भनेर सोध्नु पर्दा के भन्ने होला?
How many years?
How many years? कति वर्षको, कति उमेरको अथवा कति बुढो भनेर सोध्नु पर्दा चाहिँ यसरी ल।
ती सबैको लागि एउटै वाक्य, how old?
How old? How old? कति पटक भनेर सोद्धा
कति पटक भन्नुपर्दा how many times?
How many times? How many times? How many times? कति गहिरो?
How deep?
How deep? Deep को अर्थ हो गहिरो। कति गहिरो भनेर सोध्नु पर्दा how deep? तपाईलाई कस्तो छ?
हाउको अर्थ कति मात्र नभएर कस्तो पनि हुन्छ। यो वाक्यलाई इंग्लिशमा यसरी भन्ने, How are you?
How are you? How are you? तपाईलाई कस्तो छ? How are you? तपाईलाई चिया मनपर्छ भनेर कसैलाई सोद्धा
अब हाउ सिक्दा सिक्दै कहाँबाट चियाको कुरो आयो? सायद चिया पिउने बेला भयो होला, त्यसैले सोध्नु भएको। इंग्लिशमा चाहिँ यसरी, Do you like tea? चियालाई इंग्लिशमा tea. Do you like tea?
Do you like tea? चियाको सट्टामा मोमो भन्नु पर्यो भने Do you like momo? अब तपाईलाई म मनपर्छ भनेर सोध्नु पर्यो भने के भन्ने होला? Do you like me? चियाको सट्टामा म भन्नु पर्यो, टी को सट्टा me. Do you like me?